म गगनजीलाई यही टेलिभिजन मार्फत, यही मिडिया मार्फत म एउटा के सल्लाह दिन चाहन्छु भने, तपाईँहरू खबरदार, अबका दिनमा तपाईँहरू 20 वर्ष यो देश लुटेको छ, हामी सहेर बसेका थियौँ। अब यो रेभुलेसनलाई 20 दिन पनि पर्खिन नसक्ने कायरहरू, यो बच्चाहरूले, यो बुढाहरूले जे भने गरेको आन्दोलन भनिरहेछौ तिमीहरू, हेर यो सत्ता कसरी जान्छ र हामी यसलाई अझ सुधार गरेर यो 20 दिन पनि पर्खिन नसक्ने तिमीहरू टाउको उठाउँदैछौ, त्यो टाउको उठाउन दिने चाहिँ हामी छैनौँ। र सम्पूर्ण राजनीतिक पार्टीलाई म स्वतन्त्र युवाहरूलाई भन्छु, त्यही पार्टीमा लागेका युवाहरूलाई भन्छु, तिमीहरू सोच, तिमीहरूले नै लागेर यो आन्दोलन सफल भएको मलाई थाहा छ, हामी सम्पूर्ण देशका जनतालाई थाहा छ। ती पार्टीका कार्यकर्ताहरू पनि हिजो उनीहरूको झोला बोकेका साथीहरू पनि यो आन्दोलनमा सहभागी भएका हुन्, उनीहरू पनि आफ्ना भविष्य खोज्दै यो आन्दोलनमा सहभागी भएका थिए र अब तिम्रै कार्यकर्ताले तिमीलाई साथ दिनेवाला छैनन्। त्यसकारण सावधान, खबरदार, यो आन्दोलनलाई तुहाउने र मन हाम्रो ढलेको छैन भने तिमीहरूका मन 20 वर्षसम्म हाम्रो नेपाली जनताको मनमाथि खेलवाड, हाम्रो सपनामाथि खेलवाड गरेका थियौ। 20 दिन पनि तिमीहरू पर्खिन नपाउँदा टाउको उठाउने काम नगर। र म सुशीला कार्कीलाई विनम्र आग्रह के गर्छु भने, तपाईँ बोल्ड डिसिजन गर्नुहोस्, यो आन्दोलनको मर्म र भावना विपरीत जाने काम नगर्नुहोस्, यसको मर्म र भावना सिरोपरि गरेर यो देशको शासन चलाउने अटोट गर्नुहोस्। तपाईँको साथमा सम्पूर्ण देशभरिका युवा र यो नेपाली जनता छ। म अघि सुनेको थिएँ, म एउटा के अरे हाम्रो मन्त्री परिषदको संयोजक अध्यक्षज्यूले त्यो शपथ ग्रहण कार्यक्रममा मैले अलिकति सुनेको थिएँ, तर मलाई अलिकति उहाँको मन अलि कमजोर भएको हो कि कुनै ठाउँबाट दबाव आएर हो कि किन त्यस्तो कुरा उहाँले गर्नुभयो, I don't know. But उहाँको एउटा कुरा म मात्र मिडिया मार्फत राखिदिन खोजेको हो। उहाँले जुन भन्नुभयो यो संरचनाहरू जुन भत्केका छन्, जुन डढेका छन्, यो संरचनाहरू डढाउने मान्छेहरूलाई म कानुनी दायरामा ल्याउँछु भनेर जुन उहाँले भनिराख्नु भएको छ, हेर्नुहोस्, आन्दोलनको क्रममा त्यस्ता संरचनाहरू भत्किन्छन्, त्यो डढ्छ, त्यो कसले डढायो त्यो खोजीनीति गर्दाखेरि त्यो भेटिएला। तर यो आन्दोलनको उद्देश्य भनेको त्यो संरचना डढाउनु भन्ने थिएन, यो आन्दोलनको उद्देश्य भनेको भ्रष्टहरूलाई भगाउनु थियो। त्यति यदि त्यो आन्दोलनमा नभएको भए यी भ्रष्टहरू भाग्ने थिएनन् होला। विश्वका कयौँ देशहरू, तपाईँ नागासाकीदेखि लिएर विश्वका कयौँवटा देशहरू खरानी भएर जुरुक्क उठेका छन्, त्यहाँको जनताले साथ दिएका छन्। त्यहाँ राम्रो शासक पायो भने देश बन्न समय लाग्दैन, तर एउटा शासक खराब भयो भने त्यो पचासौँ वर्षसम्म त्यो देश शोषणमा पर्छ र त्यहाँको लाखौँ जनताहरू, करोडौँ जनताहरूको भविष्य अन्धकारमा जाँदो रहेछ। त्यो प्रमाण तपाईँ नबिर्सिनुहोस्। त्यस कारणले गर्दा जेनजी आन्दोलन क्रममा जति भावना विशेषहरू बाँकी छन्, मेरो यही मिडियाको मार्फतबाट मेरो के माग छ भने यो जेनजी आन्दोलनको इतिहास ऐतिहासिक क्रान्ति हो, त्यो जस्तोको त्यस्तो संरचना राख्नुहोस्, खुल्ला म्युजियम बनाऊँ र विश्वको जनतालाई नेपालमा घुम्ने वातावरण बनाऊँ कि जेनजीले गरेको आन्दोलनको अवशेष बाँकी छ, यसै गरेर यहाँको इतिहास पल्टेको थियो, यसै गरेर यहाँको इतिहास बनेको छ भनेर त्यो म्युजियमको रूपमा, खुल्ला म्युजियमको रूपमा त्यसलाई विकास गर्नुहोस्। जेनजी आन्दोलनलाई धन्यवाद दिनुहोस् र जेनजी आन्दोलनको मर्म र भावना सँगसँगै हिँड्नुहोस्। तपाईँ जेनजीको मुद्दालाई, जेनजीको मागलाई तपाईँ सिरोपरि गरेर अगाडि बढ्नुहोस् भन्ने म आग्रह गर्दछु।
तर जेनजी पुस्ताकै कुरा गरिरहँदा नि दुई भागमा अहिले विखण्डन भएको अवस्था देखिएको छ। एकातर्फ के अरे प्रधानमन्त्री सुशीलाजी नभए हामी 30 जना अझै मर्न तयार छौँ भन्ने जेनजी पुस्ता एकातर्फ देखिएको छ भने एकातर्फ चाहिँ हामीले युद्ध गऱ्यौँ अथवा हामीले चाहिँ सडकमा लड्यौँ तर क्रेडिट खान चाहिँ अर्को आयो भन्ने एउटा जेनजी पुस्ता छ भने जेन वाईहरू पुस्ताहरू चाहिँ किन मौन बसिरहेका छन् त त्यसो भए?
पहिलो कुरो के छ भने व्यक्ति प्रधान होइन। व्यक्ति को आयो, राम आयो, श्याम आयो, सुशीला आए, होइन, रमिला आए, को भयो त्यो मतलब भएन। तर महत्त्वपूर्ण कुरा के हो भने यो आन्दोलनले दिएको म्यान्डेट के हो, त्यो म्यान्डेट कसले बोक्छ, त्यो अनुसार हिँडेको छ कि छैन, त्यो महत्त्वपूर्ण कुरा हो। अब त्यो व्यक्तिमा विवाद कुनै समूहले गर्ला र जेनजी वास्तविक भन्ने हो भने जेनजी भनेको कुनै सङ्गठन होइन है, र एउटा सङ्गठन भनेको जेनजीको छैन। यो आफ्नो ठाउँबाट स्वस्फूर्त यो देशको भ्रष्टाचार विरुद्धमा उठेको एउटा आन्दोलन हो र त्यो आन्दोलनको कोही एउटा आमुख व्यक्तिले कोही आफ्नो स्वार्थको लागि त्यो मैले सुरु गरेको भन्ने त्यो दाबी गर्नु त्यो गलत कुरा हो। किनभने अब
भनेपछि सुदन गुरुङको लागि विषयमा चाहिँ तपाईँ के भन्नुहुन्छ त्यसो भएदेखि?
सुदन गुरुङ जेनजीको संयोजक होइनन् एउटा कुरा, र जेनजीको संयोजक ऊ हामी नेपाल भन्ने के संस्था रहेछ उनको संयोजक हुन् पहिलो।
तर दावा किन गर्दैछन् त्यसो भए?
जस्तो हामी जेनवाई पुस्ताले हामी घोषणा गरेर हामी गएका छौँ कि जेनवाई पुस्ताको जुन संयोजक हामी घोषणा गरेर बकायदा तपाईहरुको टेलिभिजन मार्फत हामी देशलाई एउटा सही बाटोमा लानुपर्छ, देशमा समृद्धिको दिशामा यो मुलुक जानुपर्छ र सरकारलाई जुन हामी घचघचाउने काम गरिरहेछौँ तपाईहरु गलत निर्णय नलिनुहोस् भन्ने यो एउटा लिडरसिप भनेको हामीसँग एउटा प्लान छ, हामीसँग एउटा भिजन छ, हामीसँग एउटा देश बनाउने खाका छ र अब मुलुक कुन बाटोमा जाँदाखेरि यो मुलुकले निकास पाउँछ भनेर हाम्रो प्रष्ट धारणा छ। त्यस कारणले गर्दा जेनजी कुनै एउटा व्यक्ति चाहिँ जेनजीको संयोजक होइन, यो स्वस्फूर्त देशैभरिबाट उठेको यो एउटा आन्दोलन हो। र यो हेर्नुहोस्, यो सोसल मिडियाप्रतिको जुन आक्रोश थियो त्यो आक्रोश हो। मुसा मार्न निस्किएका हाम्रा भाइ बहिनीहरू हात्ती लडेछ, अब के गर्नु त है। अब यिनीहरू सत्तै फाल्ने पुरा यस्तो गर्ने भनेर त्यो प्लान थिएन, तर आन्दोलनले एउटा रूप लियो, आन्दोलनले एउटा परिणाम ल्यायो, तर नेपाली जनताको पक्षमा परिणाम आएको छ, त्यो खुसीको कुरा हो। त्यस कारणले गर्दा कुनै एउटा समूहले म यसको लिगेसी लिन चाहन्छु, म नै हो भनेर त्यो गर्नु गलत कुरा हो। र सरकार पनि या सेनाले जुन अब अहिले एउटा दबावमा एउटा समूहको कुरा सुनेर गयो, सायद त्यो मलाई लाग्छ त्यसमा केही अलोकतान्त्रिक विधि अपनाइयो, त्यो चाहिँ हुनु हुँदैन थियो।
तर जेनजी, जेन वाई, जेनजेड समूहहरू त मोह नै बसेका छन् एक हिसाबले भन्ने हो भने, तर पनि अझै पनि एउटा परिणाम त आयो, तर पनि हालै मुहाली चाहिँ यिनैको छ है, पुरानै नेताको छ है भन्ने पनि चर्चा छ। यसलाई चाहिँ के भन्नुहुन्छ?
होइन, त्यो हुनु गलत हो। र म
तर तपाईँले त्यस्तो देख्नुहुन्छ देख्नुहुन्न?
यही मिडिया म देख्छु र म देखिरहेको छु, किनभने यो 2-3 दिनदेखि त्यो टाउको सलबलाउन थालेका छ केही नेताहरूको र राष्ट्रपति कार्यालयमा पुराना नेताहरू भेटेका छन्, त्यो कुरा सत्य हो, जनतालाई थाहा भएको कुरा हो। पुरानै नेताहरूसँग सल्लाह गरेर राष्ट्रपतिको सल्लाह अनुसार नै यो देशलाई जाने, सङ्घीय व्यवस्था राख्ने, तपाईँको संसदीय व्यवस्था अनुसार नै चुनावमा जाने र यो सम्पूर्ण संरचना यही रहने, भ्रष्टाचारीहरूलाई कारवाही नगर्ने, जुन निकायहरू छन् त्यही अनुसारलाई जाने भने यो आन्दोलनको मर्म र भावना विपरीत हो। यसको विरुद्धमा जेनवाई पुस्ता र पहिला देशको नेतृत्वमा यो देशमा सम्पूर्ण नेपाली जनतालाई निस्किन म आह्वान गर्छु।
अब फेरि विद्रोह गर्ने त्यसो भए?
विद्रोह त हुन्छ, विद्रोह त हुन्छ, यो विद्रोह गर्नु पनि पर्छ, यो विद्रोह गर्न पनि जरुरी छ।
फेरि विद्रोह हुन्छ। अब त यत्रो तहस नहस भइसक्यो, अबको विद्रोह चाहिँ के लागि त त्यसो भए?
अबको विद्रोह भनेको व्यवस्थाको लागि, अबको विद्रोह भनेको यो करप्टहरूलाई साँच्चीकै पनिसमेन्ट गर्नको लागि, अबको विद्रोह भनेको यो तपाईँको संसदीय व्यवस्था अन्त्यको लागि, अबको विद्रोह भनेको प्रत्यक्ष कार्यकारी निर्वाचनको लागि, अबको विद्रोह भनेको शान्ति र समृद्धिको लागि, अबको विद्रोह भनेको विकासको लागि, अबको विद्रोह भनेको देशलाई बलियो ठाउँमा उभ्याउनको लागि, अबको विद्रोह भनेको युवा पुस्तालाई सत्तामा पुर्याउनको लागि। अब विद्रोह चाहिँ हुन्छ,
फेरि विद्रोह हुन्छ, फेरि नेपाली जनताले ज्यान गुमाउँछन्, आमा बाबुका काखहरू रित्तिन्छन् अझै पनि त्यसो भए।
विद्रोह चाहिँ हुन्छ। हेर्नुहोस्, मलाई त अचम्म लाग्छ यो देश साँच्चीकै नेपाल आमालाई म सम्झिन्छु कि कति पीडा यो नेपाल आमाले भोग्नु पर्ने रहेछ। अझ तिम्रो काखमा कति हाम्रा युवाहरू सुत्नु पर्ने रहेछ। म नेपाली जनतालाई एकचोटि विवेक प्रयोग गर्न भन्छु। सम्पूर्ण नेपाली मेरा प्रिय जेनजी भाइहरू र यो सम्पूर्ण देशको सम्पूर्ण युवाहरूलाई म धन्यवाद दिन चाहन्छु। देश जितेको दिन हो यो। आज हामी खुसी मनाउनु पर्ने, तर त्यो खुसियाली म देशमा देखिरहेको छैन। जुन उद्देश्य र जुन म्यान्डेट यो आन्दोलनले दिएको थियो त्यो अनुसार यो देशलाई जान रोकिँदैछ, विभिन्न षड्यन्त्र हुँदैछ। अहिले जेनजी आन्दोलनले दिएको म्यान्डेट यो व्यवस्था परिवर्तन थियो। जेनजी आन्दोलनले लिएको उद्देश्य यो देशमा भ्रष्टाचार करप्सन अन्त्य गर्नुपर्छ, पुराना पुस्ताहरूलाई अब विदा गर्नुपर्छ भन्ने नै थियो। तर अहिले जुन तरिकाले सरकार बनेको छ, एउटा सम्झौता गरेर सरकार बनाइएको छ, त्यो एकदम अन्यायपूर्ण छ। र यो जेनजीका साथीहरूले जुन गरेको योगदान छ त्यो बलिदानी खेर त जाँदैन भन्ने एउटा डर छ। त्यो सँगसँगै म अहिले यो अन्तरिम सरकारलाई धन्यवाद र बधाई पनि दिन चाहन्छु र सँगसँगै यिनको अगाडि धेरै ठुला चुनौतीहरू छन्। किनभने यो नेपालको इतिहासमा मात्र होइन, विश्वको इतिहासमा एउटा नौलो क्रान्ति हो यो र विश्वले स्मरण गर्न सक्ने क्रान्ति हो। संसारमा आजसम्म एकैचोटि कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका र सँगसँगै भ्रष्ट पालिकाहरू, यी चारवटा पालिकाले मुलुक चलेको आजसम्म चलेको अवस्था थियो नेपाल। यी चारैवटा पालिकालाई ध्वस्त बनाएको छ। यो सानो आन्दोलन होइन, यो एउटा क्रान्ति हो, विश्वको इतिहासले सम्झिने क्रान्ति हो, जुन जेनजीहरूले हाम्रा भाइ बहिनीहरूले गरेर देखाए। त्यस कारणले गर्दा उहाँहरूलाई हृदयदेखि म धन्यवाद दिन चाहन्छु। सँगसँगै यो एउटा नेपालको इतिहासमा एउटा स्वर्ण अक्षरले यो आन्दोलनलाई लेखिनुपर्छ भन्ने मेरो जोरदार माग छ। जेनजी आन्दोलनको जुन उद्देश्य थियो, त्यो लक्ष्य थियो, त्यो सरकारले यो पछ्याओस् र त्यो लक्ष्य अनुसार यो सरकार काम गरोस् भन्ने म शुभकामना आग्रह गर्न चाहन्छु। त्यो सँगसँगै सुशीला कार्कीजीले जुन अहिलेको वर्तमान अवस्थामा अन्तरिम सरकारको प्रमुख हुनुभएको छ र उहाँहरूले गर्नुपर्ने काम अझ के हुन्थ्यो भने पहिला काम उहाँले एउटा राम्रो काम के गर्नुभयो भने संसद विघटन गर्नुभयो, त्यसको लागि धन्यवाद। तर संसद सँगसँगै जेनजी आन्दोलनको एउटा उद्देश्य छ, त्यो भनेको भ्रष्टाचार मुक्त समाज निर्माण गर्नको लागि उनले भ्रष्टाचारीहरूलाई कारवाही गर्नको लागि 2046 साल यता जति पनि भ्रष्टाचार भएका छन् ती फाइलहरू झिकाउनु पर्यो र यो डेटा हाम्रो कुनै नष्ट भएको छैन, सबै डेटाहरू छन् र त्यो डेटा अनुसार ती व्यक्तिहरूलाई लगातार कारवाहीको प्रोसेसमा लानु पर्यो। एउटा बलियो आयोग निर्माण गरेर जाँदाखेरि यो सरकारप्रतिको विश्वसनीयता र जेनजीले गरेको उपलब्धि प्राप्त हुन्छ पहिलो। तर उहाँले त्यो कुराको अधिकार उहाँले लिनु भएको छैन। उहाँ मात्र चुनावी सरकारको जस्तो चुनाव गराउने फागुनको 21 गते जुन चुनावी उहाँले घोषणा गर्नुभएको छ, त्यो चुनाव गराउनको लागि उहाँ अग्रसरता मात्र देखाएको कारणले गर्दा यो एउटा धोका हुँदैछ भन्ने म सरकारलाई एउटा जानकारी गराउन चाहन्छु।
यो विषयमा अलिकति कुरा गर्दै गरौँला।
र अर्को कुरो यो सँगसँगै तपाईँको उहाँले एउटा अर्को कुरा पनि के गर्न काम बाँकी छ भने प्रत्यक्ष कार्यकारीको सिस्टममा जानुपर्छ। यो व्यवस्था अनुसार, यो निर्वाचन पद्धति अनुसार यदि फेरि सरकारले चुनाव गरायो भने पुरानै पार्टीहरू दोहोरिने खतरा छ। त्यस कारणले गर्दा जेनवाई लगायत यो देशका सम्पूर्ण युवाहरूलाई म के आग्रह गर्छु भने यो देशमा तपाईँहरू साँच्चीकै अब एकचोटि फेरि रेभोल्युसनको लागि तपाईँहरू तयार बस्नुहोस्। यो पुरानै सत्तालाई निरन्तरता दिनको लागि यो सरकार अगाडि बढ्यो भने त्यो घातक हुन्छ र यो आन्दोलनको मर्म र भावना विपरीत हुन्छ, नयाँ जेनेरेसनको प्रवेश हुँदैन। त्यसकारण तपाईँहरू तयार बस्नुहोस्। एक चरणको लागि सरकारलाई हामी पहिला आग्रह गर्छौँ, यदि सरकारले त्यो यही सरकारले गर्न सक्छ, त्यो अध्यादेश मार्फत गर्न सक्छ। कस्ता कस्ता कानुनहरू विश्वका क्रान्तिहरू भएका छन्, त्यो क्रान्तिहरू पनि अध्यादेश मार्फत त्यो संस्थागत भएका छन्। तर यो क्रान्तिलाई त्यो अध्यादेश ल्याउन नमान्नु भन्ने यसमा म षड्यन्त्र देख्दैछु। पुराना राजनीतिक पार्टीहरू हाबी भए कि, सुशीला कार्की उनको दबावमा परिन् कि, राष्ट्रपति उनको दबावमा परे कि भन्ने यो आन्दोलनको मर्म र भावना विपरीत यो सरकार जान्छ कि भन्ने एउटा डर र त्रास छ। यो आन्दोलनबाट नै प्रत्यक्ष कार्यकारीको व्यवस्था ल्याउनुपर्छ, निर्वाचन प्रणाली प्रतिहरू फेर्नुपर्छ र भ्रष्टाचारीहरूलाई कानुनी दायरामा ल्याउने अधिकार सम्पन्न आयोग चाहिँ यो देशमा गठन गरेर त्यो दिशामा अगाडि बढ्नुपर्छ भन्ने म विनम्र आग्रह गर्छु।
तर अलिकति फरक कुरा र फरक परिस्थिति हेर्ने हो भने अहिले जेनजी युवाहरूमै मुठभेड भइरहेको अवस्था छ, जेनजी युवाहरू नै गुटबन्दी बनिरहेको अवस्था छ। त्यहाँमाथि तपाईँ फेरि एक्कासी जेनवाईको संयोजक हुँ भनेर आउँदाखेरि नेपाली जनताले नपताउन सक्लान्, यो चाहिँ कसरी?
पहिलो म नेपाली हो, एक यो मेरो देश हो, यो मेरो पनि देश हो, सम्पूर्ण देश नागरिकको देश हो। सम्पूर्ण देशका नागरिकले के खोजेका छन् भने यो देश परिवर्तन भइदियो हुन्थ्यो, परिवर्तन होस् र म यो देशमा फर्केर आउँ भने लाखौँ युवाहरू, लाखौँ हाम्रा नेपालीहरू हाम्रो देशतिर फर्केर हेर्दैछन्। मेरो देशको परिवर्तनमा उनीहरूको प्रत्यक्ष अप्रत्यक्ष उनीहरूको सहभागिता छ। आज ती युवाको चेतना, ती युवाको आक्रोश यो जेनजीको पुस्ताको यो आन्दोलनमा देखिएको। जेनजी पुस्ताले मात्र यो गरेको आन्दोलन होइन। सुरुवात गरे म पहिले भने सुरुवात हाम्रा भाइ बहिनीहरूले गरे, तर आज जुन यो जेनजी बिचमा युद्ध लडाइँ गराएर सत्ताको लागि, त्यो एक थान मन्त्री बन्नको लागि, प्रधानमन्त्री बन्नको लागि जुन एउटा हाम्रा भाइ बहिनीहरूलाई जुन भड्काउने प्रयास गरिँदैछ, यो वर्तमान राजनीतिक पार्टीहरूको नै खेल हो। त्यस कारणले गर्दा त्यसबाट सचेत हुनको लागि हाम्रो पुस्ता, यो हाम्रो पुस्ताको पनि आन्दोलन हो, किनभने सबभन्दा बेसी पीडित हाम्रो पुस्ता छ कि हामी जुन बेलादेखि हामी यो 62-63 सालको आन्दोलनमा हामी प्रत्यक्ष अप्रत्यक्ष हामी सहभागी भएर हाम्रै बलबुत्तामा त्यो परिवर्तन आयो। तर 17-18 वर्षसम्म हाम्रा जीवनको भविष्य, हाम्रा सपना यी राजनीतिक पार्टीहरूले खोसेका थिए। अकुत सम्पत्ति भ्रष्टाचार गरेर यिनीहरू कमाएका थिए। यिनीहरूका छोराछोरीका विलासिता देखेर हाम्रा समुदाय भड्केको थियो। आज मेरो देशको कर्णालीमा 50 रुपियाँको सिटामोल खान नपाएर मेरो देशको जनता मर्दै गर्दाखेरि यिनीहरूका छोराछोरीहरू 50 लाखका ब्याग घडी बोक्दाखेरि त्यो भिन्नता थियो। यो समाजको समानताको लागि यो आन्दोलन पछि 24 गतेको आन्दोलनमा हाम्रो पुस्ता पनि होमिएको, हाम्रो नेतृत्वमा हाम्रो आफ्नो सहभागितामा नै यो आन्दोलन सम्पन्न भयो। त्यसको जिम्मेवारी म लिन चाहन्छु र म मात्र होइन, यो सम्पूर्ण हाम्रा यो देशका युवा 45 वर्ष 46 वर्ष मुनिका युवाहरूको सहभागितामा यो आन्दोलन सफल भएको छ। तपाईँहरूको भविष्य कोर्ने, सम्पूर्ण नेपाली जनताको भविष्य कोर्ने यो सुनौलो अवसर हो, सुनौलो मौका हो र यसैबाट अहिलेका वर्तमान राजनीतिक पार्टीहरूलाई विदा गर्ने पनि यो अवसर हामी गुम्न दिन्नौँ र यो सम्पूर्ण नेपाली जनताको नेतृत्वमा भएको हुनाले यो देशको एउटा परिवर्तन हो र जेनजी युवाले सुरुवात गरे र यसलाई समृद्धिको दिशातिर लान हाम्रो पुस्ता तयार छ। जनताहरू सही दिशामा एकचोटि यो मुलुकलाई लाने व्यक्तिलाई तपाईँहरू अगाडि सार्नुहोस्। क्रान्ति त गर्नुपर्छ, मान्छे त मर्नुपर्छ, हामी मर्न तयार छौँ, मर्नुपर्छ, तर यो देश चाहिँ बन्नुपर्छ। तर नमारिकन म अहिले यो अवसर प्रयोग गर्न सक्यो भने अहिले जो सत्तामा पुगेको छ, मैले भनेका यी कुराहरू यदि साँच्चैकै आत्मसात गरेर यो देशलाई अगाडि प्रयत्न गरियो भने अब यो देशमा न आन्दोलन हुन्छ न क्रान्ति कुनै जरुरी छ, अब यो देश विकास गर्न मात्र जरुरी छ। तर यी कुराहरू भएनन् भने फेरि पुराना आउने यदि षड्यन्त्र र केही देखियो भने विद्रोह हुन्छ र त्यसको लागि साँच्चीकै यो मूल्यले यो देशले अर्को ठुलो मूल्य चुकाउनुपर्छ। त्यसकारण मेरो विनम्र आग्रह छ, यो देशलाई द्वन्द्वतिर नधकेलौँ, यो देशलाई विकासतिर लानु छ हामीलाई। त्यसो यो आन्दोलनलाई संस्थागत गरेर यो आन्दोलनको उपलब्धि नै अहिलेको वर्तमान राजनीतिक सत्ताका मालिकहरू भ्रष्टहरूलाई पाखा लाउनु हो। त्यसकारण यो पाखा लाउने यो एउटा राम्रो अवसर हो। सुशीलाजीलाई मेरो विनम्र आग्रह के छ भने तपाईँ मैले भनेको अघि प्रत्यक्ष कार्यकारीका कुरा, संसदीय व्यवस्था अन्त्यको कुरा, निर्वाचन प्रणालीका कुरा, भ्रष्टहरूलाई कारवाही गर्ने कुरा, यो कुरा तपाईँ गरेर देखाउनुहोस्। सल्युट गर्छ नेपाली जनता। यो देशमा अब अर्को क्रान्तिको जरुरी छैन। तर यो भएन भने फेरि विद्रोह हुन्छ, त्यही चिन्ता मलाई लागेको छ। मैले नगरौँला, तर यो देशको जनता फेरि एकचोटि मर्नुपर्छ।
भनेपछि पछिल्लो समय जसरी पुरानै नेतृत्वहरू सल्पलाइरहेका छन्, यो हिसाबले हेर्ने हो भने पनि फेरि द्वन्द्व हुने सङ्केत चाहिँ देखियो होइन? त्यसो भए सिधा रूपमा
होइन, देखियो, त्यो देखियो, त्यही त यो डरलाग्दो परिस्थिति हो। मैले पटक पटक यो कुरा भन्दै आएको छु, जबसम्म यो कुरा हुँदैन तबसम्म यो देशले रगत खाइरहन्छ। यो नेपाल आमाको छातीमा हाम्रा नेपालीहरू युवाहरूको रगत लतपतिरहन्छ, उनको आँचल सधैँ रगतले भिजिरहन्छ। त्यसकारण यो अन्त गरौँ, यही मौका हो। सम्पूर्ण नेपाली जनताहरूलाई जाग्न म भन्छु, यो सरकारलाई यो बाटोमा जान भन्छु, किनभने 6 महिनामा धेरै कुराहरू गर्न सकिन्छ। राम्रा व्यक्तिहरू मन्त्रीमण्डलमा प्रवेश गरे भने यी कुराको आइडिया भएको मान्छे, जुन मान्छे यो जोसँग साहस र समर्पण होस्, यो देशप्रति माया होस्, यो देश र जनताको मर्म र भावना विपरीत जान नजाने खाले व्यक्ति त्यो काँधमा सिरोपरी गरेर यो देशको नेतृत्व साँच्चीकै एउटा सही दिशामा लान सकियो भने यो मुलुकमा अब क्रान्तिको जरुरी छैन। तर यही
अलिकति 1 2 3 पोइन्ट मैले तपाईँलाई भन्न चाहेँ भने जस्तो कि 1 2 3 कुन हिसाबमा गयो भने क्रान्ति हुँदैन र कुन हिसाबमा गयो भने क्रान्ति हुन्छ,
हो, यही कुरा मैले अघि नै भने तपाईँलाई।
नेपाली जनताले बुझ्ने हिसाबमा 1 2 3 मात्रै, भूमिका नबान्नुहोस्।
पहिलो कुरो यो देश, यो सरकारले, अन्तरिम सरकारले संविधान संशोधन गरेर प्रत्यक्ष कार्यकारीको व्यवस्था गर्नु पर्यो एक। दोस्रो भनेको निर्वाचन प्रणाली यो चाहिँ खारिजी गर्नु पर्यो होइन, र यो संसदीय व्यवस्थाको अन्त्यतिर जानु पर्यो। तेस्रो भनेको तपाईँको सङ्घीयता र यो प्रदेश खारिज गर्नु पर्यो। चौथो भनेको तपाईँको के अरे निर्वाचन पद्धति त भइहाल्यो। चौथो भनेको यो भ्रष्टाचार गर्नेहरूलाई कानुनी कठघरामा ल्याउनको लागि शक्तिशाली आयोग बनाएर यिनीहरूलाई कानुनी दायरामा ल्याउनु पर्यो है।
कस्तो खालको कारबाहीको अपेक्षा गर्नुभएको छ यी भ्रष्टहरूलाई?
म अहिलेको जुन अवस्था सिर्जना भएको छ, सरकारको सङ्केत अझ अहिले आलोचना गर्ने बेला भएको छैन। सरकारलाई हामी साथ दिनुपर्छ, सल्लाह दिनुपर्छ, उहाँलाई सही बाटोमा जान अहिले हामी साथ सल्लाहहरू दिइरहेछौँ र यो जेनजी आन्दोलनको उपलब्धिलाई नगुमोस् भनेर हामी त्यो कुराहरू खतरा छ र त्यो कुरामा हामीलाई डर छ। त्यस कारणले गर्दा उनलाई हामी चारैतिरबाट एउटा दबाव, एउटा हौसला दिने काम हामी गरिरहेछौँ, गर्नुपर्छ। र अबको दिनमा उनलाई जुन चुनौतीहरू छन् त्यो चुनौतीलाई सजिलै सामना गरेर यो देशलाई अगाडि बढाउने दिशामा उहाँ अगाडि बढुन् भनेर शुभकामना दिन मात्र चाहन्छु। अहिले
होइन, मैले भन्न खोजेको तपाईँहरूले भ्रष्ट नेताका घर जलाउने भूमिकामा तपाईँहरू अग्रसर हुनुभयो, जेनवाई पुस्ताहरू, जेनजी पुस्ताहरू, भ्रष्टलाई लखट्नेसम्म पनि तपाईँहरू सफल हुनुभयो। तर अलिकति पछाडि फर्केर हेर्ने हो भने नेपाली जनताले चाहिँ भ्रष्टहरूलाई सडकमा घिसारेको देख्न चाहन्थे, तर तपाईँहरूलाई लखटेर छोड्नुभयो। तर अब चाहिँ तिनीहरूलाई कसरी कानुनी कठघरामा उभ्याउने भन्ने जटिल प्रश्न छ, किनकि सर्वोच्च अदालतका फाइलहरू जलेका छन्, सिंहदरबारभित्रका फाइलहरू जलेका छन्, विभिन्न संरचनाहरू ध्वस्त भइसकेका छन्, विभिन्न कारागारबाट कैदीहरू जेलै फोरेर जेलै आगो लगाउँदै भागिरहेका छन्। कसरी कारबाहीको दायरामा ल्याउने?
कारवाही हो किन त्यो कानुनहरू नष्ट भएका छैन। जति फाइलहरू छन् अहिलेको यो युगमा कम्प्युटरबाट हराउने भन्ने कुरा हुँदैन है। त्यो कुराहरू सारा अहिले सबै हाम्रो संरचना, हाम्रो डेटाहरू सुरक्षित छ। त्यो डेटाहरू निकालेर यिनीहरूलाई कानुनी दायरामा ल्याउन सकिन्छ एक। र यिनीहरू जुन जुर्मुराउँदैछन् हो त्यसैको लागि एउटा शक्तिशाली आयोग बनायो भने यिनीहरूलाई कारवाही गर्न सकिन्छ। र जहाँसम्म तपाईँ भन्नुभयो आगो लाग्यो, ऊ गरियो होइन, नेपाली जनताको घिसार्ने इच्छा थियो होइन, त्यो घिसारेर होइन। पहिलो कुरो त राज्य द्रोह लाएर यिनीहरूलाई देश निकाला गर्न जरुरी छ। करप्सन भनेको एउटा ठुलो अपराध हो। जुन मुलुकमा करप्सन हुन्छ त्यो करप्सनबाट एक रुपियाँ करप्सन भयो भने त्यसको भाग लगाएर सम्पूर्ण जनतामा त्यो भार पर्ने रहेछ कि। यत्रो अर्बौँ खर्बौँ अहिले सुन्दैछु म, अर्बौँ रुपियाँ अर्बौँ अर्बौँ पैसाहरू नेताको घरमा डढेको भेटिएको छ। कहाँबाट आयो पैसा? अहिले हाम्रो देशको इकोनोमिक अहिले हेर्ने हो भने होइन, राष्ट्र ब्याङ्कको डेटा अनुसार 35% मात्र पैसा बजारमा घुमिरहेको छ, 65% पैसाहरू दबिएका छन्। त्यो पैसा यी नेताहरूलाई दबाएका हुन्। तपाईँको त्यसमा अझ हिजो मैले सुनेको 15% पैसा डढे रे सके, 50% पैसा अझ नेताका घरमा दबिएको छ। हो त त्यो निकाल्नु पर्यो। र यो सरकारले अर्को पनि एउटा काम के गर्नुपर्छ भने नेपाल सरकारको डेटा अनुसार यो जति जनताको पैसा छ यो 500,000 को पैसा ब्यान्ड गरेर अहिले तत्काल अहिले राम्रो अवसर छ यो, ती पैसा निकाल्न कसैले सक्दैन होइन, कसैले निकाल्न सक्दैन यो अवस्थामा। त्यो सङ्क्रमणकालीन आर्थिक व्यवस्था लागू गरेर र 500,000 को नोटहरू अहिले बन्देज गरेर नेपाल सरकारको डेटाभित्र यो देशको इकोनोमिक ल्याउनुपर्छ भन्ने यो निर्णय लिन जरुरी छ। भ्रष्टाचारको लागि एउटा उचित कदम चाल्ने हो भने।
तर अलिकति फेरि फरक परिवेशमा हेर्ने हो भने अहिलेको अन्तरिम सरकार जसरी चुनावका लागि मात्रै केन्द्रित छ, अब यो चुनाव गरेपछि भ्रष्टाचारलाई कारवाही गर्लान् कि अहिलेकै परिस्थितिमा कारवाही गर्ने?
चुनाव अहिलेको व्यवस्था अनुसार निर्वाचन भयो भने चुनावपछि कसैले कारवाही हुँदैन, यो कुरा बुझ्नुहोस्। मैले आज बोलेको छु, तपाईँको टेलिभिजन तपाईँको अनलाइन मार्फत मैले बोलेको छु, चुनावपछि कसैलाई कारवाही हुँदैन। कारवाही गर्ने भने यो अन्तरिम सरकारले गर्नुपर्छ,
6 महिनाभित्र कारवाही हुनुपर्छ, त्यस पछाडि कारवाहीको दायरामा ल्याउन सकिँदैन कि के हुन्छ?
6 महिनाभित्र कारवाही गर्नुपर्छ, त्यसपछि कारवाहीको दायरामा ल्याउन सक्दैन।
यिनीहरू सत्तामा आउँछन्।
यिनीहरू नै सत्तामा आउने हो, यो निर्वाचन अनुसार यिनीहरू नै सत्तामा आउने हो। होला 10-20 जना नयाँ पुस्ताहरू जान्छन्, त्यो 10-20 जना जाँदैमा तपाईँको त्यो बहुमत पुग्दैन। देखिएको छ, संसदीय अभ्यास हामीले हेरेका छौँ। संसदीय अभ्यासमा के हुँदो रहेछ, कसरी सिस्टम बन्दो रहेछ, कसरी समिति हुँदो रहेछ, त्यो अनुसारले यिनीहरूलाई कारवाही हुँदैन।
अब तपाईँहरू जेनवाई पुस्ता, जेनजी पुस्ताहरू एक किसिमले भन्यो भने सफल आन्दोलन गऱ्यौँ, सफल नेतृत्व पाएका छौँ भनेर खुसी मनाउँदै हुनुहुन्छ। एकातर्फ फेरि पुरानै पार्टीका एमाले, काङ्ग्रेस, माओवादी लगायतका एउटा झुन्ड ग्रुपहरू मिलेर सडकमा उत्रिने तयारी गर्दैछन्।
मैले अघि नै भने तपाईँहरूको 20 वर्षको जात्रा जनताले देखे, 20 दिन पनि यो आन्दोलनको उपलब्धि देख्न नसक्ने खबरदार, त्यो टाउको निकाल्न पाउँदैन
के हुन्छ?
होइन। त्यो कुरा त त्यो प्रतिकार हुन्छ, प्रतिकार जनताले गर्छ। किनभने तपाईहरूको अत्याचार, तपाईहरूको हिंसा, तपाईहरूको दमन, तपाईहरूको भ्रष्टाचारले देश आक्रान्त बनेको छ। केही समय 6 महिना यो सरकारलाई हेर्नुपर्छ।
6 महिना त तपाईँहरू हेर्नुपर्छ, घरमा बसेर टुलु टुलु युट्युब हेरेर बस्नुहोस्, धेरै नबोल्नुहोस् भनेर म सल्लाह दिन चाहन्छु।
अब हामी संवादको अन्तिममा छौँ। सुशीला कार्कीजी प्रधानमन्त्री हुनुहुन्छ, महिला मन्त्रीको रूपमा देशमा आउनुभएको छ अथवा अहिले महिला प्रधानमन्त्री बन्नुभएको छ, गर्वको विषय छ, नेपाली जनताले आश गर्ने व्यक्ति पनि हुनुहुन्छ। अन्तिममा तीनवटा सुझाव अहिलेको परिवेशमा तपाईँ कसरी दिन चाहनुहुन्छ?
मैले उहाँलाई के सुझाव दिन चाहन्छु भने, पहिलो कुरो यो जेनजी आन्दोलनको लक्ष्य र म्यान्डेटभन्दा बाहिर गएर काम नगर्नुहोस्। कसैको दबावमा काम गर्न जरुरी छैन। तपाईँ सक्नु भएन भने राजीनामा गर्नुहोस्, अर्को पुस्ता तयार छ। एक। दोस्रो कुरो, तपाईँ संविधान संशोधनको अधिकार लिएर आउनुहोस्। त्यो संविधान संशोधन मार्फत यो देशको प्रत्यक्ष कार्यकारीको व्यवस्था लागू गर्नुहोस्, निर्वाचन पद्धति खारिज गर्नुहोस्, संसदीय अभ्यास अन्त्य गर्नुहोस्। दोस्रो म उहाँलाई सुझाव दिन चाहन्छु। तेस्रो कुरो भनेको तपाईँ शक्तिशाली आयोग बनाएर यो 6 महिनाभित्र भ्रष्टाचारीहरूलाई कारवाही गर्नुहोस् भन्ने म सुझाव, तिनवटा सुझाव दिन चाहन्छु।
हस्, महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद। हामी आभारी छौँ।
धन्यवाद, नमस्कार।